एक हप्ताको लागि मात्रै बनाउँदैछु, तपाईँ त्यसलाई जति लामो पनि बनाउन सक्नुहुन्छ है, या 2 विकको लागि बनाइदिउँ सजिलो होला। सबभन्दा पहिला सुरुको सेलमा, अब सुरुमा त जुन पनि संस्थाको या कम्पनीको लागि हुँदैछ त्यसको नाम त सुरुमा होला हैन। अब एउटा अटेन्डेन्स सिटमा, सेकेन्डमा पनि हामी एड्रेसहरू लेखौँला अटेन्डेन्स सिटमा। थर्डबाट स्टार्ट गरौँला। सुरुमा हामी मानव क्लासको एटेन्डेन्स सिट बनाउँदैछौँ, रोल नम्बर है। अब तपाईँको चाहिँ काहीँ स्टाफ आइडी होला, काहीँ के होला, आफ्नो आफ्नो हुनसक्छ है। त्यसपछि के लेखौँला हामी, नेम। अब नेम लेखिसकेपछि यस तेस्रोबाट स्टार्ट गरौँला, सरी दोस्रोबाट। किन भनेपछि यसको माथि हामीले के गर्नुपर्ने छ भनेपछि केही चाहिँ डेहरू पनि डिफाइन गर्नुपर्ने छ। एउटा त गते, एउटा चाहिँ डे गरौँला, एउटा चाहिँ के गरौँला विक। डेलाई तल गरौँ, विकलाई माथि गरौँ, डे विक है, विक राखिदिन्छु म। सो विक भन्नाले हाम्रो के हुने भयो, सन्डे मन्डेहरू हुने भयो है। सो मानव आज चाहिँ 1 गते हो, 1 गतेका दिन सन्डे छ। मानव सन्डे नहुन सक्छ, के हुनसक्छ, मन्डे, ट्युसडे, वेडनेसडे हैन। सो जे पनि हुनसक्छ। त्यो 1 गते के छ त्यो हेर्ने र त्यहाँदेखि सर तान्ने, सबै हप्ता वाइज आफै आइहाल्छ। यसलाई पनि यहाँबाट कन्ट्रोल दबाएर, यसलाई के दबाएर तान्ने, कन्ट्रोल, किनकि सिधा तान्ने भने 1 1 आउँछ, या त यहाँ 2 लेखेर तान्दा हुन्छ। नभएपछि एकैलाई तान्न चाहनुहुन्छ भने यसलाई चाहिँ यसको कर्नरमा आउने कन्ट्रोल दबाइराख्ने अनि तान्ने भने यो आइहाल्छ। हामी चाहिँ अहिले 7 9 10 11 12 13 14 दिनका लागि बनाउँदैछौँ। ओके, कहाँ पुग्यो ल, 14 दिनका लागि। सेम माथि स्याटरडेमा थियो, हामी यहाँबाट सर तान्ने, 14 दिनसम्म के के छ सबै आइहाल्छ। अब के गरौँला, यो यहाँनिर त खाली बच्छ नि त यो त। सो यो दुईलाई समातौँला र यहाँनिर हेर्नुला मर्ज एन्ड सेन्टर गर्ने एउटा अप्सन हुन्छ, त्यसमा क्लिक गरिदिने। यो दुईलाई पनि centre, merge and centre, but यिनीहरू हेर्नुला मिडलमा आएन। सो दुइटैलाई समात्ने, मिडलमा ल्याउनुको लागि यहाँनिर हेर्नुला एउटा लेफ्ट राइट सेन्टर छ, एउटा टप मिडल बटम छ, हामी मिडलमा लगाइदिउँ। यिनीहरूलाई पनि केमै राखिदिउँ, सेन्टरमा। पछि एकमुष्टै गर्दा पनि हुन्छ, अहिले छोडिदिउँ है। अब रोल नम्बरहरू राखेँ मैले, 5 जनाको मात्रै राख्छु है। ल यो प्रकारले मैले केही नामहरू राखिदिएँ। अब यो सेलमा चाहिँ केही नराखौँला, because यो सेलमा केही पनि राख्नुपर्ने छैन। सो यसलाई मर्ज गरेर खालि त्यत्तिकै छोडिदिँदा पनि हुन्छ। यसलाई समात्ने, यहाँनिर के गरिदिने, मर्ज, मतलब यसमा केही पनि लेखिने भएन। अब यहाँबाट स्टार्ट गरौँ। अब यहाँ त हाम्रो के आउला, अटेन्डेन्स आउला। अब लास्टमा चाहिँ यो दुइटै सेललाई मर्ज गर्ने, मर्ज एन्ड सेन्टर, र यसमा के गरौँला भने टोटल पिडी लेखिदिन्छु, टोटल प्रेजेन्ट डे है, यहाँ लेखिदिन्छु टोटल प्रेजेन्ट डेज है। अब हेर्नु होला यो तल आयो भने अरू राम्रो देखिन्थ्यो होला, साइड साइडमा गयो। यस्तो केस भयो भने यहाँनिर एउटा हेर्नु होला, यसो मर्ज एन्ड सेन्टरको माथि ऱ्याप ट्याक्स भन्ने छ, यसमा क्लिक गरिदियो भने यसरी ऱ्यापिङ भएर आउँछ। पुरा देखिएन तलको है, थोडा ठुलो गरौँ यसलाई। टोटल प्रेजेन्ट डे पनि लेखेको थियो यसरी है। अब अलि बढी ठुलो भयो, टोटल प्रेजेन्ट मात्रै लेखिदिन्छु, डेज बुझिन्छ है, धेरै ठुलो नबनाऊ, बरु यसलाई थोडा सानो बनाऊ। र किनकि ऱ्याप ट्याक्स गरेको छ भने यो कहाँ आउँछ, तल आउँछ। सेम यसमा पनि मर्ज गरे, टोटल अब्सेन्ट है। अब यसलाई पनि ऱ्याप ट्याक्स गरिदिएँ, तल आउँछ। त्यसै गरी यसलाई पनि मर्ज गरेर ऱ्याप ट्याक्स गरिदिन्छु, टोटल लिभ है, कति दिन चाहिँ के लिएको छ, लिभ लिएको छ। र फाइनल्ली फाइन पनि सेट गरिदिउँ, के गरौँला, फाइन, फाइनलाई मिडलमा, अब यिन सबैलाई मिडलमा अहिले राखौँला हामी। ल अब यहाँदेखि यहाँसम्म हामी थोडा बहुत यसलाई स्टाइलिङ गरौँ। यसको माथि चाहिँ लेख्नुपर्ने म्याटरहरू पहिला लेखिदिन्छु म। यहाँदेखि यहाँसम्म पुरै मर्ज गर्नु पर्ला, यतिसम्म पुग्यो नि त हाम्रो। पहिला लेख्ने त्यसपछि मर्ज गर्ने टपमा, किनकि कहाँसम्म जाने थाहा हुँदैन नि त हामीलाई। अब यसलाई मर्ज गरिदिउँला, मर्ज एन्ड सेन्टर, जस्तै मैले के लेखिदिएँ है। सेकेन्डलाई पनि मर्ज गरौँ। सो यहाँसम्म छ हाम्रो मर्ज एन्ड सेन्टर। अब अटेन्डेन्स सिट लेख्दा पनि हुन्छ, म चाहिँ एनएजी महेन्द्रनगर त्यो लेखिदिन्छु। अब यिन सबैलाई चाहिँ के गरिदिन्छु म, यहाँदेखि यहाँसम्म पुरैलाई सिलेक्ट गर्ने यसरी, ओके। र तपाईँको चाहिँ यहाँबाट बर्डर हालिदिउँ, यहाँनिर बर्डर हाल्ने अप्सन हुन्छ यहाँनिर।
अल बोर्डर्स यसरी। ओके, अब पर्फेक्ट। अब एउटा रमाइलो कुरा, यो चाहिँ स्याटरडे दिन त लाग्दैन है, अनि यो दोस्रो स्याटरडेमा पनि के नहोला, नलाग्ला। भनेपछि जहाँ जहाँनिर स्याटरडे छ त्यहाँनिर के गरिदिनु होला भने मर्ज गरिदिनु है। सो यो प्रकारले, र त्यसको कलर पनि हामी थोडा चेन्ज गरिदिउँला यहाँनिर। सो यहाँबाट यतापट्टि एउटा कलर हाल्न सक्छौँ नि हामी। सो यो दिनमा चाहिँ हामी के गरिदिउँला, यस्तो कलर राख्यौँ है। ल, यो चाहिँ स्याटरडे छ भन्ने थाहा हुन्छ। ठाडोमा लेख्दा पनि हुन्छ, जस्तै म होलिडे भनेर लेखिदिन्छु। अब यो ठाडोमा गएन, सो ठाडोमा लेख्नुको लागि पहिला सिधा नै लेख्ने र यहाँनिर हेर्नु होला तपाईँको अलि माथि जानु होला, यहाँनिर यो ए लेख्यावाला छ नि ओरिएन्टेसन भन्ने, यहाँबाट के गरिदिउँ होला, यसलाई हामी ठाडोमा घुमाइदिउँ होला यसरी, रोटेट टेक्स्ट अप। सो यो प्रकारले अलिकति यसैलाई म कपी गर्छु, यसैलाई यहाँ पनि हालिदिएँ भने यो अटोमेटिकै आइहाल्छ है। ल, अब मेन कुरा रह्यो, अब चाहिँ फर्मुला लगाउनु पर्ने, किनकि यहाँ त मैले डाटा भर्ने होइन, यो त डे बाई डे भर्ला म, भनेपछि पहिला नै फर्मुला यहाँ लागेको हुनु पर्यो ताकि मेरो सबै चिज क्यालकुलेट भएर यहाँ आओस्, मैले बार बार नगर्नु परोस् है। सबभन्दा पहिला टोटल प्रेजेन्ट डेहरू क्यालकुलेट गरौँ। इक्वल्स टु है काउन्ट if, के लगाउने, काउन्ट if, बिना स्पेस काउन्ट if, bracket लगाउने। अब यहाँदेखि यहाँ पुरै सिलेक्ट गर्नु, तर प्रब्लम हुन्छ जब यहाँदेखि यहाँसम्म होला ठिक छ, तर यहाँनिर आउने बेला यो पुरै भइहाल्छ, किनकि यहाँ त मर्ज गरेको छु है। यसरी सिलेक्सन गर्नु भ्याउँदैन है, या त मर्ज गर्नुभन्दा अगाडि सिलेक्ट गर्नु थियो, अब गर्नु मिलेन। अब के गर्नु होला भने यहाँबाट हेर्नु होला, डी कति हो यो 5, D5 देखि क्यू कतिसम्म 5 सम्म। सो D5 बिचमा कलन राख्ने है, अनि कति गर्ने Q5, हेर्नु होला सिलेक्ट भयो। यसरी सिलेक्सन गर्नु होला, यो लेख्नु एकै कुरा हो, सिलेक्सन गरे पनि यस्तै आउने हो तपाईँको है। बिचमा कलन लगाउने सिफ्टसँग त्यो दुईटा टिम गर्नु। अब यो भइसकेपछि कमा, अब यसमा त गर्ने, तर यसबाट के काउन्ट गर्ने त? अब हामी तिनवटा स्पेसिफिक के गरौँला सिम्बल, पी प्रेजेन्टका लागि, ए अप्सनका लागि, एल लिभका लागि। सो हामी प्रेजेन्ट काउन्ट गर्दैछौँ भने डबल कोटेसन लगाउने, पी लेख्ने, पी जति पनि छन् सबै काउन्ट भएर यसमा आउँछ र यहाँबाट सर कहाँ तानिदिने, तल तानिदिने। सेम यसमा पनि इक्वल्स टु काउन्ट if कतिदेखि कति भनेको थियो हामीले, D5 देखि Q5 सम्म, D5 colon Q5 कमा के काउन्ट गर्ने, एहरू काउन्ट गर्ने, जति पनि ए छन् काउन्ट भएर यसमा आउँछ। त्यसै गरी हाम्रो लिभको लागि इक्वल्स टु काउन्ट if कति D5 to Q5 कमा त्यसपछि के गरौँ होला, एलहरूलाई काउन्ट गरौँ, जति पनि एल छन् यसमा। लास्ट फाइन, फाइन के को आधारमा चढाउँछौँ, अप्सनको आधारमा। सो इक्वल्स टु जति पनि फाइन आउँछ यसमा क्लिक गर्ने, इन्टु कति त डेलीको मानौ हाम्रो कति छ 5 रुपियाँ फाइन छ भने 5 रुपिस, यसमा फाइन अटोमेटिकै क्यालकुलेट हुने भयो। सबैलाई सेन्टर मिलाइदिउँ, यिनीहरू अलग अलग छन्। सो मैले यिनी सबैलाई समातेँ है, सबैलाई समातेँ यहाँसम्म, र यिनीहरूलाई माथिबाट के गरिदिएँ मैले सेन्टर। सो सबै बिचो बिच। अब मेरो यो पुरा के हुन्छ, अटोमेट हुन्छ। यहाँ हेर्नु होला, आज चाहिँ मानौ 1 गते हो, सन्तोष पर्जेन भन्यो भनेपछि के गर्ला, पी, हेर्नु होला उता 1 पर्जेन क्यालकुलेट भइहाल्यो। त्यसै गरी गौतम पर्जेन, सुरेश मानौ अप्सन, त्यसपछि सुरज पर्जेन, मनिषा पर्जेन, यसो हेर्नु होला यतापट्टि क्यालकुलेट भइहाल्यो। एक एक पर्जेनमा एकजना चाहिँ केमा आयो, अप्सन। मानौ सेकेन्ड डे आयो, सेकेन्ड डेमा के गरौँ होला, पर्जेन पर्जेन पर्जेन, त्यसै गरी लिभ अप्सन, हेर्नु होला एक लिभमा एकजना अप्सन भयो, त्यसको फाइन दुईजना अप्सन भएको छन्, दुईजनाको फाइन कति भइहाल्यो, 5 5 क्यालकुलेट भइहाल्यो। अब मानौ 3 गते आयो, 3 गते पर्जेन पर्जेन, यो फेरि अप्सन भयो, यो फेरि चाहिँ अप्सनमा गयो, यो चाहिँ केमा गयो, लिभमा गयो। भनेपछि यहाँनिर हेर्नु होला यसको फाइन कति पुग्यो, 10 रुपियाँ पुगिहाल्यो। किन कति दिन अप्सन छ, 2 दिन। भनेपछि अब के हुने भयो, अटोमेट हुने भयो तपाईँको मजाले। अर्को महिना पनि बनाउनु पऱ्यो भने खालि इन हटाइदिनु पर्ला तपाईँले, एन्ड माथिका इन चेन्ज गर्नु पर्ला, किनकि विक डे त फरक होला नि त। यति चेन्ज गऱ्यो भने तपाईँको अलमोस्ट सबै रेडी। तर यहाँनिर हेर्नु होला यो कलर चेन्ज भइदिया भए मजा आउँथ्यो। पी लेख्ने बेला ग्रिन, ए लेख्ने बेला रेड, एल लेख्ने बेला येलो कलर आइदिया भए क्लियर भिजिबल पनि राम्रो हुन्थ्यो। हो यस्तो गर्नु मिल्छ है। यो सबैलाई समात्ने यतिसम्म जसमा लेख्ने हो नि हामी त्यो भाग, कोही बात नै होलिडे पनि समात्यो भने प्रब्लम भएन, किनकि त्यसमा हामी लेख्ने। सो यहाँनिर माथि कन्डिसनल फर्मेटिङमा जाने, यो होम ट्याबमै छ तपाईँको conditional formatting, highlight cell rules, एन्ड तपाईँको के गर्नु होला, टेक्स्ट that content यो भित्र आउँछ, यसमा क्लिक गर्ने। अब यहाँनिर हेर्नु होला पी बाई डिफल्ट आएको छ, तपाईँ हातले लेख्न सक्नुहुन्छ। पी लेख्ने बेला कुन कलर हुने त? पी लेख्ने बेला के हुने? ग्रिन कलर हुने। फेरि यसैमा जाने, त्यो हाइलाइट मतलब सिलेक्टेड नहटाउने। अब के लेख्ने? ए लेख्ने बेला के हुने? रेड हुने है। त्यसै गरी फेरि जाउँला हामी यहाँबाट के जाउँला, के लेखौँला? एल। एल लेख्ने बेला के हुने भनेको थियो हामीले? येलो हुने। सो तिनवटा कलर यहीँनिर छ एन्ड। अब हेर्नु होला, यसलाई म एकचोटिलाई हटाइदिन्छु। अब हेर्नु होला, पी लेखेँ, ए प्रेजेन्ट प्रेजेन्ट प्रेजेन्ट, यसमा चाहिँ हामी present leave leave absent absent, यसो मानव यो दिन प्रेजेन्ट अब्सेन्ट अब्सेन्ट होइन, लिभ प्रेजेन्ट, या सरी ठिकै छ, यसलाई दुई दिन अप्सन गरिदिउँ, यसलाई प्रेजेन्ट। जे चेन्ज गर्दा पनि हुन्छ, पीबाट एल भयो भने यो हुन्छ, एबाट भयो भने यो हुन्छ, पी लेख्यो भने यो हुन्छ, किनकि हामीले सबैमा तिनवटा कन्डिसन लगाउँछौँ, सबैलाई सिलेक्ट गरे हो नि त। सो यो प्रकारले मजाले चाहिँ हाम्रो चाहिँ कलरमा पनि चेन्ज भएर चाहिँ भिजिबल पनि राम्रो हुन्छ। सो यसरी एउटा राम्रो अटेन्डेन्स सिटहरू के गर्न सक्छौँ हामी, डिजाइन गर्न सक्छौँ। किनकि कुनै पनि अटेन्डेन्समा हामीलाई प्रेजेन्ट अब्सेन्ट र लिभ हो चाहिने मेन भनेको होइन। एन्ड तपाईँको चाहिँ त्यसै गरी फाइन पनि काहीँ एप्लिकेबल छ भने लगाउने, छैन भने नलगाउने। सो यसरी चाहिँ तपाईँ एकदम पर्फेक्ट एउटा सिट बनाउनुहुन्छ। ओके,